सुरु गरेको। नमस्कार, म गोविन्द गिरि प्रेरणा। अब आज हन्डनमा म साहित्यिक मित्र कृष्ण धरावासीजीसँग यसो साहित्यिक गफगाफ गरौँ भन्दा हामीले चाहिँ स्टारबक्समा समय मिलायौँ। यो कुनै अन्तर्वार्ता पनि होइन, वाद विवाद पनि होइन, केही पनि होइन, तर दुईजनाको दुई भाइको हामी पुरानो साथी, अनि यसो साहित्यिक गफगाफ गरौँ भनेर मेलोमेसो मिलाएको। अब स्टारबक्समा छौँ हामी। स्टारबक्स पनि यसो खाँदै कफी खाँदै अब हामी चाहिँ कुराकानी थाल्छौँ। ल धरावासीजी, ल सबै साहित्यकारहरूलाई चाहिँ अभिवादन गर्दै हामी कुराकानी थालौँ।
ल नमस्कार सबै साथीहरूलाई। तपाईँको कफी पो खान नपाउनु हुने भयो त हौ।
होइन, केही छैन,
मैले चाहिँ खान पाउने भयो नि तै।
ठिकै छ। अनि नेपाल जान लाग्नु भएको छ, अब कस्तो रमाइलो लागिरह्यो होला?
होइन, रमाइलो छ। अब 18 गते जाने हो। एक वर्ष भयो भनौँ न, एक वर्ष उहाँबाट मार्च 14मा हिँडिएको थियो, अहिले अब फेब्रुअरी 18मा जाने नै भयो। दुई चारवटा काम छन् यसपालि जानुपर्ने चाहिँ। दुईवटा किताब छन्, एउटा उपन्यास छ, यो ब्रोकरहरूलाई चाहिँ थुप्रो पैसा तिरेर यता दक्षिणतिरबाट अमेरिका छिर्ने मान्छेको यात्रा कथा भनौँ न, त्यो यात्राभरिको कथा एउटा छ। एउटा चाहिँ लीला लेखनमाथिको सैद्धान्तिक विश्लेषणको किताब हो। मूल काम चाहिँ तिनै हुन्, तिनै दुईवटा किताब छाप्ने, त्यसपछि अब परिवारसँग भेटघाट इत्यादि हो। रमाइलो लागिरहेछ। अब साथीभाइहरूसँग एक वर्षपछि भेटिन्छ नि, त्यही हो। तपाईँ जानुहुन्न?
म त अब पोहोर दुई दुईपल्ट गएँ। अब अघिल्लोपल्ट जाँदाखेरि अब गन्तव्य गणबहाल निकालेर तपाईँलाई थाहा छँदैछ, पढ्नु भएको छँदैछ,
थाहा छ, त्यो त साह्रै मन परेको कथाहरू छन् मलाई। त्यो साझाले छापेको छ त्यो होइन।
साझाले छापेको हो।
तर अब तपाईँका किताबहरू सबै राम्रा छन्, तर पछिल्लो भएर हो कि के भएर हो, मलाई यो अहिलेको कथा सङ्ग्रह चाहिँ गन्तव्य गणबालका कथा चाहिँ खुब मन परेको। मैले धेरै ठाउँमा त्यो कोर्सहरू पनि गरेको छु। अब सायद म नेपाल गएपछि त्यसबारे केही चर्चा पनि गर्छु होला।
अनि अब जान त मेरो मन छ, जस्तो पारिजातको जीवनीमाथि म काम गर्दैछु, तपाईँलाई थाहा छँदैछ। त्यो जीवनीसँग रिलेटेड धेरै अन्तर्वार्ताहरू मैले चाहिँ टेपमा लिएको थिएँ। अब टेपबाट त्यसलाई चाहिँ टाइपमा मैले अगाडि लाँदैछु। अब त्यो केही अरू अन्तर्वार्ताहरू पनि लिन बाँकी छ, केही फ्याक्टहरू त अब खोजी गर्न बाँकी छ। यो सालमा 2017मा पारिजातको जीवनी चाहिँ लेख्छु भनेर मैले चाहिँ मेरो आफ्नो प्रतिबद्धता कटिबद्धता छ।
त्यो तपाईँको अन्तर्वार्ताको सङ्कलन हुने कि जीवनीको किताब
होइन, जीवनीको लागि मैले अन्तर्वार्ताहरू लिएको रेफरेन्सको लागि।
रेफरेन्सको लागि लिनुभएको होइन?
हजुर हजुर,
त्यो अन्तर्वार्ताहरूलाई मात्रै अलग्गै किताब बनाउन मिल्दैन? कस्तो छ?
मिल्छ मिल्छ, त्यो पनि तयारीमा छ। त्यो चाहिँ अब अन्तर्वार्ता पहिले मैले छापेँ भनेदेखि त त्यो सामग्री अरूले नै पहिले युज गर्छन्, त्यो भएर त्यो स्वार्थ छ, मेरो व्यक्तिगत स्वार्थ।
त्यो राम्रो हो।
त्यो पारिजातको जीवनी निस्किसकेपछि सबै इन्टरभ्यूको एउटा ठुलै एउटा किताबै भोलम बन्छ कि जस्तो छ, त्यो गर्ने प्लान छ।
होइन, त्यो राम्रो हुन्छ, किनभने त्यसमा के राम्रो हुन्छ, एउटा त त्यो त्यति मिहिनेत गरेर जोसुकैले खोजिरहन भ्याउँदैन, उहाँ पनि हुनुहुन्न, जोसँग छन् ती मान्छे पनि कहाँ कहाँ पुगेका हुन्छन् होइन। अर्को कुरा के छ भने त्यो जसले जुन जुन समय अन्तर्वार्ता लिए नि उनीहरूको योगदानको पनि एउटा मूल्याङ्कन हुन्छ नि होइन।
हजुर हो,
त्यो भएकोले गर्दाखेरि मलाई के लाग्छ भने त्यो जीवनी त तपाईँको बनाइ नै हाल्नुहुन्छ, तर त्यसपछि त्यो किताब निकाल्ने जिम्मा पनि तपाईँकै हुने भयो क्या।
त्यो त त्यो अन्तर्वार्ताको किताब र जीवनी किताब सँगसँगै जस्तो निकाल्ने प्लान छ, किनभने मान्छेलाई रेफरेन्स पनि हुन्छ, त्यो एउटा छ।
हुन्छ।
त्यसकारण चाहिँ म पनि तपाईँ नेपाल हुँदाखेरि सायद आइपुग्छु होला जस्तो लाग्छ मलाई। दार्जिलिङ पनि जान मन छ।
अनि तपाईँको के यति बेला यही बिचमा किताब सकिन्छ नि त यी दुइटै?
अनि यो सकिँदैन, तर तयारीको लागि त मलाई जानु पर्यो नि त।
ए, तयारीको लागि छ।
हजुर, अब केही मलाई यो अन्तर्वार्ताको कुरामा मलाई के लागिरहेछ भनेदेखि यहाँ अमेरिकामा अन्तर्वार्ताका किताबहरू प्रशस्त मैले देखेँ कि एउटै लेखकको धेरै लेखकको एउटा एउटा अन्तर्वार्ताको किताबहरू पब्लिस भएपछि हामी कहाँ त्यस्तो चलन छैन, त्यसरी सङ्कलन गरिँदैन। जस्तो अब लेखक मरेर गए, कतिवटा अन्तर्वार्ता छापिएको थियो, कता कता छरपष्ट छन्, कसैले खोजी गर्दैनन्, एकाध मान्छेको बाहेक त्यस्तो अन्तर्वार्ता किताब छैन। त्यसकारण चाहिँ अब त्यो सबै गर्न त नसकिएला, तर अब केही महत्त्वपूर्ण मैले मनमा ठानेका केही व्यक्तिहरूको अन्तर्वार्ता चाहिँ लिएर राख्न पाएदेखि चाहिँ त्यो पब्लिस गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। र मलाई अहिलेसम्म चाहिँ 70-80वटा जति अन्तर्वार्ता छ मसँग, मैले लिएको, म आफैले लिएको।
तपाईँले लिनुभएको त्यो पनि एउटा महत्त्वपूर्ण कृति नै हो।
त्यो हुनुपर्छ।
कति मान्छे तपाईँले लेखेका इन्टरभ्यू लेखेका कति मान्छे त दिवंगत भइसक्यो होला नि।
धेरैजना दिवंगत भइसके, धेरैजना जीवित छन्। जीवित भए मान्छेसँग थप लिन पनि पाइयो र थप कुराहरू सन्दर्भ लिन पाइयो। र मलाई के लाग्छ भनेदेखि मान्छे जीवित हुँदाखेरि हामीले उनीहरूका कुराहरू लिन पायौँ भनेदेखि त्यो पछिको सन्ततिको लागि काम लाग्छ। त्यो एक किसिमले हेर्दाखेरि सिर्जनात्मक लेखन होइन कि जस्तो पनि ठान्थेँ म पहिला, तर यो त साङ्गो पाङ्गो लेखनकै एउटा अङ्ग हो भन्ने मलाई लाग्छ। र म यसमा चाहिँ अलिक फोकस गर्न लागेको छु अहिले।
होइन, त्यो यसो रहेछ क्या, त्यो यो अन्तर्वार्ता जुन छ नि, अन्तर्वार्तामा चाहिँ त्यति बेलाको समय बोलेको हुन्छ क्या, त्यो जसले अन्तर्वार्ता दिन्छ नि, होइन?
हजुर।
जस्तो अब 10 वर्ष पहिलाको कुनै अन्तर्वार्ता छ भने अहिले त्यो अन्तर्वार्ताको सन्दर्भ पुरानो भएको होला अहिलेलाई, तर 10 वर्ष पहिला चाहिँ के थियो त स्थिति? इतिहासकारहरूको लागि त त्यो महत्त्वपूर्ण सामग्री हुन्छ, होइन? किनभने वर्तमान पाठकलाई पो वर्तमानमा रुचि बढ्छ, तर इतिहास निर्माण गर्नेहरूको लागि त 10 वर्ष पहिलाको सिचुएसन के थियो भन्ने कुरा त कि त कसैले लेखेको लेखबाट कि अन्तर्वार्ताबाट। अझ अन्तर्वार्ता चाहिँ इमान्दार अभिव्यक्तिको माध्यम मानिन्छ, किनभने उसले आफै बोलेको छ नि त त्यहाँ त, होइन?
हो
कुनै मान्छेले तपाईँलाई केही आरोप लगाएका छन् र तपाईँलाई केही आरोप लगाएका छन् कुनै मान्छेले भने त्यसको जवाब चाहिँ तपाईँले दिनुभयो भने तपाईँको उत्तर नै त्यो आरोपको अन्तिम कुरा हुन्छ क्या, होइन?
हो
अन्तिम कुरा, किन आरोप जेसुकै लागे तापनि सम्बन्धित मान्छेले होइन भनौँ है भन्ने स्थिति हुन्छ नि त।
हो
त्यसो भएकोले यो अन्तर्वार्ताको मूल्य चाहिँ त्यो रहेछ हेर्नु। त्यसो हुनाले हामीले अन्तर्वार्ता लिनुपर्ने र भेटे जति सङ्कलन गर्नुपर्ने पनि हुन्छ। मैले अन्तर्वार्ताको त होइन, मैले एउटा काम चाहिँ गरेको थिएँ 53 सालतिर नि, सिके पर्सेका विचारहरू भन्ने एउटा किताबको सम्पादन गरेको थिएँ, होइन?
हो हो हो।
अब त्यो किताब के रहेछ भने सिके पर्साई अब अलि अब प्रजातान्त्रिक समाजवादी चिन्तक मानिन्थे उहाँ। अनि भूमिका कालमा अथवा जेलको बेलामा कुनै पनि बेलामा उहाँले चाहिँ श्री निष्पक्ष भन्ने नामबाट राष्ट्र पुकारमा उहाँ स्तम्भ लेख्नुहुँदो रहेछ।
ए श्री निष्पक्ष भने उहाँ नै हो?
हो, राष्ट्र पुकारमा स्तम्भ लेख्नुहुँदो रहेछ। ती जम्मै पत्रिका हरेक हप्ता के के हो के के सबै पुलिसले लाँदो रहेछन्। तर सूचना के अरे विभागमा पुगेको फाइल चाहिँ सुरक्षित राखेको हुँदो रहेछ क्या।
ए
अनि प्रेस काउन्सिलमा सूचना विभाग जाने चाहिँ हुँदो रहेछन्। अनि मैले चाहिँ त्यो प्रेस काउन्सिलमा गएर ती फाइलहरू खोजेर ल्याएर राष्ट्र पुकारका के के फाइल फोटोकपी गरेर चाहिँ मैले 500 पेजको त्यो उहाँका लेखहरूको सङ्कलन गरेँ। अब अहिले मलाई के त्यति बेला अलिक प्रुफहरू पनि गल्ती भएको छ कि, तर के भयो भने अब त त्यो बनाउनै सकिँदैन त्यो, अब त किताब छ, अब त्यसलाई फेरि दोहोऱ्याएर छाप्न पनि मिल्दैन,
हजुर।
अब सिके पनि हुनुहुन्न, उहाँ बितिकनै मैले त्यो काम गरिदिएको थिएँ। त्यसैले कसैका त्यस्ता छरिएका लेखहरू, महत्त्वपूर्ण व्यक्तिले लेखेका लेख, छरिएका लेखहरू वा यी चिजहरूको राम्रो कुरा हुँदछ जति ढिलो हुन्छ नि।
अनि यही सन्दर्भमा मलाई चाहिँ अहिले चाहिँ के मनमा लागिरहेछ भनेदेखि हामीले सरी है, अलिकति खोकी पनि लागिरहेछ, यो साहित्यकारहरूलाई बिर्सिने एउटा यो परम्परा जुन एउटा डेभलप भइरहेको छ, अग्रजहरूलाई बिर्सिने, अग्रजको नपढ्ने यो प्रवृत्ति अलिकति भएको हो कि जस्तो अब जयन्ती मनाउँदा पनि अब देवकोटा जयन्ती, भानु जयन्ती बाहेक अब आधुनिक लेखकहरू कति छन् होइन, अब हामीले तिनीहरूको मनाउन सकेका छैनौँ।
होइन।
अब कालान्तरमा हामीहरूलाई मान्छेले बिर्सिने हो कि भने जस्तो पनि मलाई त्यो फिल भएर मलाई अहिले चाहिँ के मनमा आइरहेछ भनेदेखि यो अमेरिका नेपाल लिटरेचर एकाडेमी मैले त दर्ता गरेँ नि, अब यो त वैधानिक रूपमा दर्ता भइसकेको छ। अब त्यसैको माध्यमबाट 1-2 वर्षमा स्रष्टा संस्मरण वर्ष भनेर सिङ्गो वर्षभरि संसारभरिका को को लेखक छन् त्यसको खोजी गर्ने एउटा सिङ्गो वर्षलाई नै मान्ने हो कि भनेर मैले त कल्पना गरिरहेको छु कि कस्तो होला।
होइन, त्यो राम्रो हो नि, सुरु गर्ने त हो नि। सुरु गरेपछि त्यो आवश्यकता बोध गर्ने ठाउँलेहरूले अरूतिर पनि गर्छन् त्यो कुरा। तपाईँले सुरु गर्नुभयो भने पनि अस्ट्रेलियाकाले गर्लान्, कहाँकाले गर्लान्, नेपालकाले गर्लान्, होइन?
नभए एउटा फोरम बनाइदिने, संसारभरिका सबैले त्यसमा साहित्यकारको परिचय र फोटो हालिदिन मिल्ने, त्यो एकट्ठा हुन्छ कि त्यो एउटा आर्काइभ बन्छ, त्यो एउटा चाहिँ एउटा त्यो सोच आइरहेछ मलाई।
त्यो अब जसले जसले पनि हाल्न मिल्ने खालको त्यस्तो एउटा बनाएर, भाँडो बनाएर
त्यसलाई सम्पादन गरेर पछि त्यसलाई अथेन्टिक बनाउन त सकिन्छ, तर कमसेकम एक ठाउँमा ल्याउनलाई सबैले कहाँ दिने त, सङ्कलन गरेर कहाँ राख्ने त, अब कसरी छाप्ने भन्दा पनि एउटा इलेक्ट्रोनिक भाँडो बनाइदिएर त्यहाँ संसारभरिको मान्छेलाई हालिदियो भनेदेखि त्यहाँ छ भनेपछि ए मेरो फलानाको जीवनी त्यहाँ पाइन्छ भन्ने एउटा त्यति बनाउनु पाइयो भने पनि त्यो म त्यो सोचमा लागिरहेको छु अहिले।
सकिन्छ। त्यो त भयङ्कर राम्रो काम हो, धेरै राम्रो, त्यो धेरै राम्रो काम हो, त्यो गर्नुपर्छ। र खास गरी के छ भने नि, सुरु कसै एउटाले राम्रो कामको सुरु गर्यो भने केही समय त्यसको चाहिँ के अरे उपयोग नभए पनि नि बिस्तारै त्यसका चाहिँ प्रयोगकर्ताहरू बढेर जाँदो रहेछन् क्या। अहिलेको अब हाम्रो यो सामाजिक सञ्जालको जुन युग आयो नि त, यसमा के भन्छ हजारौँ मान्छे छन् होइन, 1000 मान्छेले यो राम्रो होइन भने पनि 5000ले राम्रो पनि भनेर हुन्छन् नि त, हो कि? त्यसो भएको हुनाले गर्दाखेरि हामी त्यो काम गर्न सक्छौँ। र खास गरी पोहोर साल तपाईँले एउटा कार्यक्रममा कसको मनाउनु पनि भयो नि त यहाँ
होइन, उसको हाम्रो के बासु शशी जयन्ती, अब त्यसै गरेर बासु शशी जस्तै अब विभिन्न साहित्यकारहरूको पनि जन्म जयन्तीहरू मनाउँ।
बासु साइसी
कमसे होइन हरेक वर्ष मनाउनुपर्छ भन्ने जरुरी छैन, 2-4 वर्षमा 5 वर्षमा एकपल्ट सम्झिँदा पनि त्यो नयाँ पुस्ताले ए फलानु पनि कवि रहेछन्, यस्तो रहेछन् भनेर एउटा सन्देश, एउटा सूचना, एउटा चाहिँ जानकारी पायो भनेदेखि राम्रो हुन्थ्यो नि, होइन र?
छैन। हामीले के गरेका थियौँ भने 38 सालमा, 2038 सालमा झापामा पहिलोपल्ट काठमाडौँ बाहिर, काठमाडौँमा मनाउँथे मनाउँदैन थियो थाहा छैन, काठमाडौँ बाहिर शनिश्चरीमा हामीले चाहिँ भैरव अर्याल जयन्ती मनायौँ क्या।
ए
एक दिन एकपल्ट मात्रै मनाउन पायौँ। भैरव अर्यालको जयन्ती मनायौँ हामीले। त्यहाँ भैरव अर्यालको जीवनी पाठ गरियो, भैरव अर्यालका लेखहरू पाठ गरियो होइन। अक्टोबर 3 कि यस्तै के पर्छ क्या उहाँको नि मिति चाहिँ, अनि मनायौँ। त्यति बेरसम्म भैरव अर्यालको कहीँ पनि मनाउँथे जस्तो लागेन मलाई क्या। अनि एकपल्ट या दुईपल्ट मनाएपछि फेरि कता कता के के भयो। अब त्यस्तो जस्तो बासु शशीको तपाईँले मनाउनु भयो, बासु शशीको अब नेपालमा बासु शशी प्रतिष्ठान बाहेक अरूले गरे पनि त हुँदैन होइन।
हो
तर अब के भने अमेरिकामा चाहिँ बासु शशीको एकपल्ट सुरु गरेपछि अर्कोपल्ट पनि त चासो हुन्छ नि त,
हो, होइन मान्छे सोधिरहेछन् यसपालि पनि मनाउने हो कि भनेर मान्छेले सोध्न थालेका छन्। त्यो एउटा चासो बढ्यो नि त पोहोर गरे भएर
चासो बढ्छ, चासो बढ्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यो स्थापना भन्ने चाहिँ खोटा सिक्का जस्तो क्या, कुनै चिज पैसा पुरानो छ त्यतिकै फ्यालिरहेछ, तर त्यो पैसाको मूल्य कति हो भन्ने थाहा पायो भने त्यो पुरानो पैसा फेरि बाहिर आउँछ नि त, मार्केटमा जान्छ नि त, त्यसको भ्यालु भयो भने। अब कति कुरा के अब यो के छ भने नयाँले पुरानोलाई छोप्दै जाने स्वाभाविकै हो। तपाईँ हामीले पनि हामीभन्दा अगाडिका थुप्रोलाई छोप्यौँ होला, नयाँ आउनेले हामीलाई पनि छोप्दै जान्छन्। अब कोही खोतल्ने पनि भइदिनुपर्छ नि त, होइन त?
हो।
छोपिए पनि त तल परेको भए तापनि यदि त्यो मूल्यवान चिज रहेछ भने त ढिलो निक्ले तापनि त्यसको मूल्यको पुनर्स्थापना भइहाल्छ। खास गरी सम्पादकहरूको काम त यो पनि हो नि।
यो मलाई अहिले एउटा चाहिँ अचानक मलाई दिमागमा के कस्तो आयो भने, जस्तो जुम्लातिर सुदूरपश्चिममा एकजना साहित्यकार हुनुहुन्थ्यो हाम्रो देवकोटा,
पाल्पातिरै कता हो,
होइन जुम्ला अथवा उतातिरको हुन्, जुम्ला भाषाको डिक्सनेरी पनि लेख्नु भएको छ।
जे होस् बित्नुभयो मैले सम्झेँ, नाम बिर्सेँ अहिले होइन।
तिनी काठमाडौँ आइरहन्थे, झोला बोकेर आउने, एउटा राष्ट्रसङ्घमा काम गर्ने
कोनि के प्रभाग के कोनि के कर भन्ने छ, रत्नाकर त्यो त रत्न।
रत्नाकर देवकोटा थिए। अब मलाई कस्तो लागिरहेछ भनेदेखि अहिले म यहाँ अमेरिका आएर 12 वर्ष भयो यहाँ बस्या, यसो सोध्छु त्यो रत्नाकर देवकोटा भन्ने मान्छेले उहाँ सुदूरपश्चिमबाट झोला बोकेर काठमाडौँ आएर एउटा सानो जागिर खाएर साहित्यको लागि भाषाको लागि उसले कत्रो योगदान गरेर छ भनेर अहिले मलाई महसुस भइरहेछ कि। अब तर उनको त्यो भ्यालु बुझ्ने मान्छे अहिले भइदिएनन्, उनलाई सम्झिने मान्छे पनि भइदिएनन्। एउटा उनको शालिगै राखिदिनु पाए पनि मान्छेहरूले चाहिँ योगदान गर्ने मान्छेहरू सम्झिने रहेछन् भन्ने हुन्थ्यो कि भने जस्तो पनि कहिलेकाहीँ त्यस्तो अनुभव मनमा लाग्छ कि। जस्तो विष्णु नवीनको उसमा इलाममा हाम्रो के विमलहरूले चाहिँ वैद्यहरूले चाहिँ शालिग बनाएछन्।
अनि
अब त्यस्तै केही सम्झिने चिजहरू अब भनौँ न उसमा धनकुटामा अब सबै जान्ने सुन्ने भए, सबै लाखापाखा लागे। अब त्यो ठाउँमा साहित्यिक ज्वरो बनाएर बसेको खगेन्द्र प्रधानाङ्गलाई त्यहाँ सम्झिने वातावरण बनाउन पाएदेखि त्यो चिज चाहिँ कसरी गर्न सकियो भने म त्यो चाहिँ सोच्दैछु क्या आजकल।
अनि हो नि, हो नि। एउटा कुरो के छ अहिले पहिलाभन्दा अहिले अब के अरे यो सञ्चार माध्यमले, सामाजिक सञ्जालले अथवा नेपालभित्रै पनि टेलिभिजनहरू, एफएमहरू प्रशस्त गाउँ गाउँमा पुगेका हुनाले अब त्यो त्यही गाउँलाई सचेत गराउन पर्ने अथवा सचेत भइसकेकालाई सम्झाउन पर्ने मात्रै स्थिति पनि छ क्या, होइन? जस्तो अहिले तपाईँले भने खगेन्द्र प्रधानको कुरा, धनकुटाको कुरा, धनकुटाका साथीहरू एक्टिभ भयो भने धनकुटाका मान्छे संसारभरि छरिएका छन्। 10, 20, 50 डलर पठाइदियो भने पनि त्यो खगेन्द्र प्रधानको शालिग बनाउन केही पनि टाइम लाग्दैन क्या, पैसाकै कुरा आयो भने पनि, होइन? रत्नगरकै कुरा आयो भने पनि पश्चिमका मान्छे पूर्वका मान्छे कसैले अभियान गरेर लु न त भन्यो भने 10, 20, 50 डलर संसारभरिबाट जाँदा पनि एउटा रत्नगरको शालिग बन्न गाह्रो छैन कि अब चाहिँ, हो कि? तर त्यसलाई अभियानको रूपमा मान्छेको दिमागमा क्लिक कसरी गर्ने भन्ने कुरा हो। हामीले अहिले जुन सन्दर्भ गरिरहेछौँ, यही कुरा हामीले गरिरहेको कुरा पनि यदि काहीँ साथीभाइले सुनिरहेछन् भने कसै दिमागमा क्लिक गर भने, कसैले त्यो जिम्मा लियो भने त अलिअलि सपोर्ट त हामी पनि गर्छौँ नि त। अब तर गोविन्दजी अथवा मैले नै त्यही ठाउँमा पुगेर त त्यो अभियान त गर्न भ्याउँदैनौँ। तर त्यहाँ छन् नि त साथीहरू, नयाँ पुस्ताका छन्, पुराना पुस्ताका छन्, होइन? समकालीनहरूको बिचमा कम्पिटिसन हुन्छ स्वाभाविक, तर त्यो समकालीन पुस्ता बिचैबाट एउटा मान्छे बितेर गयो भने बाँचेकाहरूले त बित्नेसँग के कम्पिटिसन गर्ने त? उहाँहरूले त्यो काम गर्नुहुन्छ है। मेरो विचारमा तपाईँले जुन गर्नुभयो नि, यो धेरै छन् नि त त्यसरी। अहिले गाउँ गाउँ अझ एउटा कुरा के भन्छु भने नि म
यसको सन्दर्भ चाहिँ ऐक्यमा जोडिन्छ कि त्यो स्रष्टा सम्झना वर्ष भनेर हामीले मनायौँ भनेदेखि त्यो एउटा त्यो म प्रोग्राम बनाउने तयारीमा छु। स्रष्टा सम्झना वर्ष सिङ्गो वर्षभरि नै संसारभरिको मान्छेले आफ्नो ढङ्गले तयार गर्ने र कसैले कागजमा लेख्छन् भने कागजमा लेखेर भए पनि एउटा राखौँ, त्यसलाई जम्मा पारौँ र संसारभरिको नेपाली स्रष्टाहरूलाई चाहिँ एउटा आर्काइभभित्र एउटा चाहिँ भकारीमा चाहिँ राख्न पाइयो भने चाहिएको बेला त्यो निकाल्न पाइन्छ भन्ने चाहिँ मैले त्यो सोचेर।
मलाई पहिलादेखि एउटा कुरा खड्केको छ क्या, यो जब यो भाषाको कुराहरू आउँछ नि, अहिले तपाईँको के भइरहेछ भने नेपालमा अहिले तपाईँको कस्तो छ भने राजनीतिक रूपमा मधेस पहाडका कुराहरू चलिरहेछन्, विवाद छ राजनीतिक रूपमा, सबै मान्छेहरू मधेसका पहाडका सब मिलेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा लडे, संविधान बनाए, सारा चिज गरे।
हजुर
जनताको काम अथवा राजनीतिक पार्टीको काम चेतना फैलाउने, माग राख्ने कुरा हुँदै हो, होइन?
हजुर
त्यो कुरालाई चाहिँ मतलब विभिन्न ढङ्गले भने तापनि एउटा कुरामा चाहिँ म गम्भीर के कुरामा छ भने नेपालको दोस्रो ठुलो भाषा, दोस्रो सबभन्दा धेरै मान्छेले बोल्ने भाषा मैथिली हो नि त, होइन?
हो
मधेसमा सबैभन्दा धेरै मान्छेले मैथिली बोल्छन्, सम्पर्क भाषा हिन्दी छ। पहाडमा सम्पर्क भाषा नेपाली भए पनि विभिन्न जात जाति आदिवासीका आफ्ना भाषा पनि छन्। मधेसमा सबैका आफ्ना भाषा भए पनि सजिलोको लागि सम्पर्क भाषा हिन्दी किन भयो भने Hindi television, Hindi radio, Hindi cinema, यी हरेक कुराले हामी पहाडले पनि आवश्यक परे हिन्दी नै पनि बोलिरहेछौँ। त्यहाँ भाषामा चाहिँ पूर्वाग्रह राख्नुपर्ने केही आवश्यकता देखिँदैन। तर नेपालको एकाडेमी छ, नेपालका बौद्धिक मान्छेहरू छन्, नेपाली भाषाकोमा काम गर्ने मान्छेहरूले मैथिली भाषाले माया गरेको देखिएन हेर्नुहोस्। किनभने मधेसभरि देवकोटाका, समका, लेखनाथका शालिग बने, तर मधेसमै पनि विद्यापतिको शालिग बनेन, पहाडमा त झन् बनेन, होइन? एउटा मैथिली ठुलो कवि हो नि त विद्यापति। विद्यापतिका गीतहरू तपाईँको के अरे मैथिली समाजमा चाहिँ ती कति गीतहरू, कति नाटकहरू सबै छन् नि त, होइन?
हो
त हामीले एकाडेमीमा एउटा विद्यापतिको शालिग राखिदिँदा के हानि हुन्थ्यो, होइन? मधेसभरि देवकोटा र लेखनाथका शालिग राख्यौँ हामीले, अस्ति रिसाउने तोडे, उनीहरूको कविको शालिग चाहिँ राख्दै राख्दैनन्, अर्को पहाडको मात्रै राख्दैन, तोडे रिसाएर।
त्यो भएकोले हामीले भाषाको कुरा गर्दाखेरि, हामी नेपाली साहित्यको कुरा गर्दाखेरि हामीले बोलिरहेको भाषा मात्र नभई हामीले नबोल्ने तर नेपालभित्रका अरू सबै भाषा पनि नेपाली साहित्यकै हुन् क्या। ती भाषामा लेखेको साहित्य पनि नेपाली नै साहित्य हो नि त, होइन?
हो हो, नेपालको साहित्य हो नि त।
साहित्य हो नि त। जनकपुरमा बसेको एउटा मैथिली मान्छेले नारा लाउँदाखेरि मैथिली भाषामा तर नेपालको पक्षमा नारा लाउँछ नि, होइन? गणतन्त्रको नारा उसले लाउँदाखेरि मैथिली भाषामा नारा लायो, नेपालको गणतन्त्र प्रजातन्त्रको पक्षमा नारा लायो, गोली पनि खायो उनीहरूले, होइन? त्यसो भएको हुनाले हाम्रो काम तपाईँ हामीले जुन खोज्छौँ, मधेसका पनि त मैथिली साहित्यका, अरू अरू अवधि साहित्यका, विभिन्न साहित्यका व्यक्तित्वहरूलाई मधेसमा पनि हामीले स्थापित गरिदिनुपर्छ क्या। पहाडमा त हामीले गइरहेका छौँ, होइन?
हो
हाम्रो पहुँच पुगेको छैन, हाम्रो ध्यान पुगेको छैन भने अब हामीले ध्यान पुर्याउने त्यहाँ पनि हो। हामीले देशमा एकीकृत हुनुपर्छ, देशमा राम्रो हुनुपर्छ भन्छौँ भने राजनीति गर्नेहरूको आफ्नो हिसाब होला, तर हामी सांस्कृतिक साहित्यकर्मीको पनि त बेग्लै भूमिका हुन्छ नि, होइन?
हो
त्यसो भएपछि तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ अब हामीले चाहिँ अलिकति यसरी फैलेर जानुपर्छ। फाल्गुनन्दको हामीले बनायौँ, होइन त?
हो,
फाल्गुनन्दको बनायौँ, अब उतातिरको बनायौँ, तर मधेसको हामीले केही बनाएको रहेनछौँ। हेर्नुहोस्, खाली रहेछ त्यो त। त्यहाँ धेरै धेरै खाली ठाउँ हामीले छोडेकै रहेछ नि त, होइन? अहिले राजनीतिक नारामा संविधानमा सबै हकको व्यवस्था गरून्, तर सांस्कृतिक रूपमा उनीहरूलाई हामीले एट्याच गर्नका लागि उनीहरूलाई एक्सेस दिएनौँ भने, उनीहरूलाई ठाउँ दिएनौँ भने हुँदैन। त्यसो हुनाले तपाईँले अहिले जुन लेखकहरूको बारेमा कुरा गर्नुभयो, अब भ्याए हामीले गरौँ, नभए त्यो क्षेत्रका साथीभाइहरूलाई प्रयोग गरेर हामी मधेसका लेखक कवि, विभिन्न नेपालका विभिन्न भाषी कविहरू, होइन, हिन्दीका पनि कविहरू, होइन, तपाईँको दार्जिलिङ, सिक्किम, आसाम सबैतिर नेपाली भाषाका कविहरूको मूल्याङ्कन हुन्छ भने नेपालमा पनि हिन्दी भाषा कवि किन हुनु हुँदैन?
मजाले हुन्छ।
हुनुपर्छ नि।
हो
भाषा र साहित्य भन्ने कुरा राजनीतिसँग जोडेर लानु पर्दैन, त्यो अलग्गै चिज पनि हो नि त, होइन?
हो।
त्यसो भएको हुनाले चाहिँ यो एउटा खाली पोइन्ट पनि छ क्या, यता पनि हेर्नुपर्छ हामीले।
यहाँ एउटा मलाई रमाइलो सम्झना भयो, त्यो तपाईँले नेपालमा मैथिली त्यत्रो भाषी छन् भन्नुभयो। र मेरो एउटा किताब मैथिली अनुवाद भएको छ नि, त्यो हाम्रो धीरेन्द्र प्रेमर्षिले त्यो स्वप्न कथा जारी छ भन्ने कविता सङ्ग्रहलाई स्वप्न कथा चल रहेल ऐछ भन्ने भन्नुपर्ने रहेछ।
ए बनाएको छ।
अब त्यो मैले त्यो अलिकति अभ्यास गरेको थिएँ, त्यो मैथिलीमा अनुवाद भएको छ र मैथिलीमा मेरो त्यो ऊ पनि भएको थियो, त्यसको चर्चा परिचर्चाहरू पनि भएको थियो।
ओहो,
भारत पटनातिर पनि पठाएँ भन्नुहुन्थ्यो। अब अहिले त यता बसिया छ, त्यति छैन। र त्यो मैथिलीमा फेरि त्यसलाई चाहिँ रिप्रिन्ट गर्न सकिन्छ कि भनेर पनि सोच्दैछु कि।
होइन, त्यो गर्नुपर्छ। र एउटा कुरो के छ भने तपाईँ हामीले एउटा कुरो के गर्नुपर्छ, मैथिली भाषाका लेखक कवि साहित्यकारहरू छन्, तर उनीहरूले कम्प्लिट एक्सेस पाएका रहेनछन्। हेर्नुहोस्, हामी चाहिँ हामीमा यदि चाहिँ भनौँ न हाम्रा कुरा बिक्छन् भने हामी नै त्यहाँ पसिदिएर उनीहरूलाई हामी एउटा एक्सेस बनाइदिउँ क्या, पछि आफै त्यो काम गर्छन् उनीहरूले। उनीहरूले आफै त्यो काम गर्न नसक्यो भने डाइनिमाको जस्तो स्टार्ट गरिदिउँ न हामी, होइन?
हो
स्टार्ट गरौँ, त्यसपछि त्यो आफै त्यो मेसिन चलेपछि त आफै बिजुली निक्लिहाल्छ नि, भोलि त उनीहरू आफै गर्न सक्छन्।
हो
तर हामीले उनीहरूलाई जस्तो हाम्रो एकाडेमीले बहुभाषिक कवि गोष्ठी गर्छ, विभिन्न भाषाका मान्छे एकाडेमीले सदस्यता बनाउँछ, तर त्यो एकाडेमीले जागिर खाएका मान्छेले बनाएकोले त्यो एउटा खाली ठाउँ भर्ने मात्रै काम भएको छ, त्यस्तो ठुलो काम भएको छैन।
हो
हगि? त्यही ठाउँमा अब नेपाल एकाडेमीले के गर्छ भन्दाखेरि तल मधेसमा गएर पनि उसले चाहिँ नेपाली भाषाकै काम गर्छ क्या। जनकपुरमा त नि मैथिलीको काम गरोस् न, उता गएर अवधिको काम गरोस्, उता गएर भोजपुरीको काम गरोस्, होइन?
हो
नेपाली भाषा ठिक छ, नेपाली भाषा आफ्नो ठाउँमा छ, तर त्यहाँको अरू भाषामा काम गर्नुपर्छ। र शालिगको हामी कुरामा थियौँ क्या। शालिगको विषयमा मैले के भने, हामीले कहीँ मैले मेरो सक्रियतामा उहिले अब यो मैले भने फेरि मैले भनिहालेछु, खैर जे होस्, 42 सालमा शनिसरेमा हामीले महाकवि देवकोटाको शालिग स्थापना गऱ्यौँ चोकमा। अब पोहोर साल त्यसलाई चाहिँ हाम्रा शनिसरका अग्रजहरू र भाइहरू सब मिलेर त्यसलाई पुनर्निर्माण गरेर एकदम राम्रो बनाएको छ अहिले चाहिँ। 42 सालमा हामीले गऱ्यौँ। शनिसरेको चोक बजारमा ट्याक्सीबाट रिक्साबाट ओर्लिने बित्तिकै पहिलो मान्छेले देवकोटाको शालिग देख्थे। उनीहरूले देवकोटाको शालिग देख्ने बित्तिकै त्यो मान्छेको विचारै परिवर्तन हुन्थ्यो क्या, अरे देवकोटाको शालिग, ठाउँको इज्जत पनि मान्छेको मन पनि परिवर्तन हुने क्या।
हो
शालिगको महत्त्व बहुत ठुलो छ नि त।
हो
होइन? हामीले एकाडेमीको कम्पाउन्डभित्र विद्यापतिको शालिग राख्यौँ अथवा विश्वकवि रविन्द्रनाथ ठाकुरको शालिग राख्यौँ, होइन?
हो।
हाम्रो नक्सलदेखि नक्सलमा, सिलगढीमा, दार्जिलिङमा, सिक्किममा देखि इन्डियाका आसाममा, दिल्लीमा चारतिर भानुभक्तको शालिग छ, होइन?
सिलगढीमा त पारिजातकै पूर्णकलको शालिग छ।
छ भने नेपाल भानुभक्तको शालिग इन्डियाभरि छ, देवकोटाको शालिग पनि छ। तर हामीले विश्वकवि रविन्द्रनाथ ठाकुरको शालिग नेपालमा कहीँ पनि राख्न सकेनौँ। त्यस्तो काम व्यक्तिले गर्दैन, संस्थाले गर्ने हो नि त।
हो हो हो।
एकाडेमीहरूको काम के त? हो कि होइन? विद्यापतिको शालिग, विद्या कवि मैथिली कवि हुन्, इन्डियामा पनि मान्छन्, नेपालमा पनि मान्छन्, दुवैतिर छ, होइन?
त्यो भाषा त दुवैतिर छ।
त विद्यापतिको शालिग हामीले राखिदियौँ भने मैथिली समाज कति खुसी होला त, होइन?
हो
हामीले एकदम गर्नुपर्छ, मान्छेलाई भनेर मात्र हुँदैन त, काम देखाइदेऊ न।
हो
एकाडेमीको गेटबाट छिर्दा एउटा मैथिल भाषीले चाहिँ यसो विद्यापतिको शालिग देखोस्, वाह कस्तो खुसी हुन्छ ऊ, होइन?
हो
त्यसो हुनाले तपाईँले जुन शालिगहरूका कुरा गर्नुभयो नि, मेरो विचारमा होइन, हराएकाहरूको त हामी गर्छौँ गर्छौँ, तर ठुल्ठुलैहरूको पनि काम बाँकी छ क्या यहाँ।
हो।
यो कुरा हामीले कमसेकम सन्देशमा मात्रै पठायौँ, कुरा मात्रै सुरु गरिदियौँ भने कसैलाई क्लिक भएर गर्नुपर्छ भन्ने लाग्यो त राम्रो नि त,
होइन, यो एउटा शालिग बनाउनु भनेको त्यति ठुलो चिज होइन, खर्चको हिसाबले यो सोचको कुरा मात्रै हो कि।
होइन नि?
पूर्णकलको किन चाहियो, ठुलो किन चाहियो? एउटा सानै भए पनि टाउको मात्रै राखिदिए भए पनि, तर कमसेकम त्यहाँ फलानाको शालिग भनेपछि त्यो शालिगले दिने सन्देश जाने हो नि त।
त्यही त,
त्यो साइज होइन, रूप होइन, मान्छे छैन नि। मान्छे उसले त योगदान गयो गइसक्यो।
होइन। हामी हिन्दू संस्कृतिकाहरू अथवा पूर्वीय दर्शनमा आधारित संस्कृतिका मान्छेहरूको चाहिँ बिम्ब भनेकै त्यो मूर्ति वा शालिग हो क्या। देवताको मूर्ति पूजा गर्छौँ नि, गणेशको के छ? सुँड छ, केही न केहीको छ नि स्वरूप, गणेशको पूजा गर्छौँ।
हो
सारा देवी देवताका मूर्ति पूजा गरेर मूर्ति देख्ने बित्तिकै हामीलाई भक्ति भावना आउँछ।
हो
त्यस्तै स्रष्टाहरूको मूर्ति देखेपछि भक्ति भावना आउने हो नि त।
हो
हामी त मूर्ति पूजक संस्कृतिबाट आएका छौँ र त हामीलाई शालिगको महत्त्व छ त, होइन? हामीले चाहिँ शालिगलाई देवता मान्ने हाम्रो संस्कृति हो। युरोप अथवा अमेरिकातिरका यता पश्चिमी मुलुकहरूको शालिग भनेको स्ट्याचु हो, होइन? तर हाम्रो शालिग भनेको त देवतासँग, ईश्वरसँग जोडिने खालको बिम्ब हो क्या त्यो भनेको।
हो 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 हो
शालिग देख्ने बित्तिकै ढोग्न मन लाग्छ, जस्तो कि देवताको मूर्ति देख्दा ढोग्न मन लाग्छ।
हो।
भनेपछि हामी चाहिँ त्यो बिम्ब लिएका छौँ।
त्यो संस्कार हामीले त्यस्तो लिएर आएको छौँ नि त।
अनि बिम्ब त्यो चित्र हेर्ने हाम्रो बानी भएकोले गर्दाखेरि त्यो काम हामीले गर्नुपर्छ। र यस्ता कुराहरू गर्नको लागि हामीले जहाँबाट जसरी लेखेर, बोलेर, भनेर अथवा केही न केही सपोर्ट गरेर, होइन, यो एउटा फैलाउनुपर्छ। र मलाई के लाग्छ भने तपाईँले ल्याएको कुरामा तपाईँ पनि, म पनि, हामी अरू साथीहरू पनि लागौँ र अब एकपल्ट हामीले मधेसका भाषाभाषीहरूका लेखक कविहरूको खोज अनुसन्धान र तिनीहरूको स्थापनाको काममा लाग्नुपर्छ, होइन? मधेसलाई पहाड चढाउने भए पहाड पनि त मधेस झर्नु पर्यो नि।
हो
पहाडका मान्छे जीविकाका लागि मात्रै मधेस झरेर हुँदैन। पहाडका मान्छेहरूले मधेसलाई पनि स्वीकार गर्ने गरी मधेस झर्नु पर्यो के,
हो
होइन?
हो।
अब पहाडबाट हामीले देवकोटालाई मधेस झारेर भएन नि त, विद्यापतिलाई पनि पहाड चढाउनु परेन। त्यो काम चाहिँ नगरेर कसरी हुन्छ भन्नु त? त्यसो हुनाले
अनि अहिले स्वास्थ्य स्थिति चाहिँ ठिकै छ होइन त?
मेरो त स्वास्थ्य अब ठिकै छ, के भने एक दुईवटा दबाई त रेगुलर खानुपर्छ।
हाम्रो उमेर त उस्तै हो नि,
उमेर खोइ तपाईँ र म अलिअलि अलिक कान्छो होला म, होइन?
हो र?
म चाहिँ अब 17 सालको हुँ,
ए भनेपछि 2 वर्ष फरक रहेछ, म सम्झना नभइरह।
17 सालको हुँ।
म चाहिँ 15 सालको।
म चाहिँ अब मेरो अब डायबिटिसको पनि दबाई खान्छु, होइन? प्रोस्टेटको पनि दबाई खान्छु, कोलेस्ट्रोलको पनि दबाई खान्छु।
म पनि त 11मा त स्ट्रोक भयो नि त, मलाई त स्ट्रोक भएको हो।
तपाईँलाई भयो त
र अमेरिका भएर अब सबै उपचारमा लगाए त्यसो कमी कमजोरी भएन, तर केही साइड इफेक्ट पनि भएन।
रेगुलर भयो। नेपालमा भएको भए एक पाटो जान्थ्यो पनि होला, होइन?
के हुन्थ्यो अब हस्पिटललाई पुग्नलाई कति टाइम लाग्थ्यो, त्यसो हुन्छ।
कति टाइम लाग्थ्यो। त्यही अरू ठिकै छ, स्वास्थ्यको बारेमा त्यस्तै छ, अरू राम्रै छ। अब लेख्नु पर्ने काम गरेको छु। यहाँ पनि म अब पूर्णकालीन लेखकको रूपमा छु, केही काम गरेको छुइनँ, जागिर खान्न, होइन?
तर अब तर यस्तो छ, म पनि देख्नु त म एकदम बन्द व्यापारमा लागेको, एकदम लाइफ इन्सुरेन्समा दौडादौडी गरेर देख्छन् मान्छेहरू। तर म नियमित रूपले 2-3 घन्टा चाहिँ लेख पढाइ गरिरहेको हुन्छु एभ्री डे। एभरेजमा सरदर दिनको 2-3 घन्टा म लेख पढ्नै मेरो हुन्छ।
अब लेख भन्न छोडेर टाइप वर्ड गर्नुपर्छ होला।
टाइप पढ्नै भन्नु पर्छ।
टाइप वर्ड, किनभने अब हातले त मान्छे लेख्नै छोडेछन् हेर्नु।
अब म आफै पनि अब सिधै कम्प्युटरमै लेख्छु, किनभनेदेखि त्यसबाट धेरै सजिलो भयो। किनभनेदेखि सुरक्षा गर्न सजिलो, साफी गर्न सजिलो, पठाउन सजिलो, अनि कत्रो साइजको भयो हेर्न सजिलो, हरेक हिसाबले सजिलो भयो नि त।
सजिलो होइन, म त लेखेरै चलाएको मान्छे थिएँ होइन। तपाईँसँगै अस्ति एकपल्ट कहिले कुरा हुँदा ती बानी गर्दा भइहाल्छ भन्नुभयो र जबरजस्ती बानी गर्दा गर्दा म पनि अझ त टाइपै गर्न मन लाग्न थालिसक्यो।
अनि यो एउटा कस्तो हुँदो रहेछ भने बानी परेपछि ह्याबिट भन्छन् के, अब जित्ने बानी भए मान्छेलाई हार्न मन लाग्दैन अरे के। त्यसलाई यो अब त्यो टाइप गर्न लागिसकेपछि हातले लेख्नै बानी छुट्छ के। हुन त म जस्तो प्लेनमा चाहिँ अब त्यति कम्फर्टेबल हुँदैन, के प्लेनमा चाहिँ त्यति कम्फर्टेबल हुँदैन, म प्लेनमा चाहिँ हातले लेख्छु। अब यात्रा गर्दाखेरि हातले लेखिने भयो, अब आफूले ड्राइभ गर्दा लेख्ने कुरा आएन।
अनि प्लेनमा टाइप गर्न मिल्दैन र?
त्यो अनेक झन्झट कम्प्युटर निकाल, कहिलेकाहीँ हातले लेख्ने अभ्यास पनि नटुटोस् भनेर प्लेनमा जाँदाखेरि चाहिँ म अक्सर गरेर यो भनौँ न क्यालिफोर्नियातिर जाँदाखेरि 5-6 घन्टाको फ्लाइट हुन्छ, अब त्यसमा मजाले किताब पढ्न लेख्नलाई चाहिँ समय हुन्छ, टेबल हुन्छ, मजाले लेख्यो।
त्यो राख्ने टेबल भइहाल्छ।
उही टेकअफ गर्ने बेला र ल्यान्ड गर्ने बेला बाहेक त आनन्दले मजाले लेखपढ गर्न पाइन्छ। अब कम्प्युटर चाहिँ फेरि मेरो यस्तो छ नि त, मैले किबोर्डमा नेपाली अक्षर टाँसेर त्यो नेपाली कायदाले गर्छु नि त, त्यो अक्षर एउटा अक्षरले टाइप गर्छु, म सिधै टाइप गर्न जान्दिनँ।
ए यसरी।
एउटा औँलाले टाइप गर्छु, एउटा एउटा औँलाले,
तर म त यसरी नै गर्न थालेँ हेर्नुहोस्, म चाहिँ यसरी गर्न थालेँ।
म जान्दिनँ।
अहिले मेरो यो चाहिँ नसा चेपे के भनेर यो अम्लो अलि निदाएको भएर यो एक महिना जति मैले यो थिचिएन के राम्रोसँग, अनि त्यस्तो भइरहेछ।
हजुर
तर म त यसरी नै गर्न थालेँ हेर्नुहोस्।
ठिक छ। अब जे होस्, एउटा साहित्यिक सक्रियता चाहिने हो हेर्नुहोस् होइन, पढ्ने हो होइन, साहित्यिक सक्रियता उ गर्ने हो। भर्खर म अहिले गिरीश गिरीको हाम्रो वीरगञ्ज पढ्दै थिएँ, बेजोडै रहेछ त।
वीरगञ्ज राम्रो छ त्यो किताब, हो त भयङ्कर राम्रो छ त्यो।
मैले पहिलो होइन, म भर्खर सुरु गरेको यो पहिलो च्याप्टर त्यो सुरुवातले त रुवाएरै छोड्यो।
हो नि, भयङ्कर राम्रो किताब छ त्यो। म त्यो विमोचनमा म काठमाडौँमा थिएँ पोहोर होइन।
त्यति मैले त गोपालजीलाई पर्सनल्ली भेटेको, भीमविरागले लिएर जानुभएको, उहाँको घरको ढोकासम्म पुगेको, त्यहाँ केही कुनै सांस्कृतिक कार्यक्रमसँग सम्बन्धित कुरा लिएर जानुभएको थियो भीम दाइले। उहाँको बहिनी त कलाकार हो नि त। अनि गोपालसँग त पछि मात्रै उ भयो, यहाँ अमेरिका आउँदा भेट भयो। अब अङ्कल अङ्कल भन्छन् गोपाल, सरी हाम्रो गिरीशले, राम्रो सम्बन्ध छ। तर मैले पढाएको थिइनँ, ल्याइराखेको थिएँ, आज पढेको। त्यो त त्यति बेजोडको गद्य शैली।
शैली पनि राम्रो, प्रस्तुति पनि राम्रो। कुनै एउटा ठाउँलाई वीरगञ्ज भन्ने एउटा एरियालाई लिएर आख्यानात्मक ढङ्गबाट त्यसको उत्पत्तिदेखि त्यसका डेभलपमेन्टदेखि लिएर त्यसका एउटा वीरगञ्जको जीवनी हो क्या त्यो किताब भने नि होइन।
हजुर
त्यहाँ मान्छे मात्र पात्र नभएर त्यो एउटा पुरै एउटा समयको होइन, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक होइन, त्यो एउटा अचम्मको किताब हो क्या त्यो नि।
हजुर
एउटा पत्रकारले लेखेको किताब हो नि त। त्यस कारण त्यसमा पत्रकारिताको शिल्प त छँदैछ, आख्यान पनि त्यसमा जोडिएको छ। त्यो सँगसँगै एउटा गम्भीर इतिहास पनि हो होइन। अब गोपाल दाई त अब पत्रकारिता सँगसँगै गरेको हुनाले अब म पनि उहाँसँग जोडिएको थिएँ। महासङ्घहरूमा, पत्रकारिताको चुनावमा, अधिवेशनहरूमा हरेक ठाउँ भेट हुन्थ्यो, राम्रो चिन्जान थियो। पछि उहाँको हत्या भयो होइन, हामी धेरै दुःखी पनि भयौँ त्यो कुरामा। तर गिरीशले चाहिँ उनले ट्रान्सलेट गरेका अथवा सम्पादन गरेका किताबहरू थिए अरू त। अनि यो वीरगञ्ज के लेखे त भाइले वीरगञ्ज भन्ने लागेको थियो कि मलाई। अहिले म यहाँ छ नि, मैले यहाँ ल्याएर पढेँ पुरा होइन, धेरै राम्रो किताब हो त्यो।
हजुर
अब अहिले चाहिँ बिचमा अरू अरू खासै किताबहरू आइपुग्यो नि पुगेनन्, आएका केही किताब पढ्न पनि भ्याइनँ, अब उहीँ गएर पढ्छु। अहिले चाहिँ मैले चाहिँ जीवाजीको किताब चाहिँ करिब करिब सक्न लागेँ क्या, सरसर्ती संसार भन्ने आइपुग्यो।
ए आइपुग्यो।
उहाँले नि मलाई हुलाकबाट पठाइदिनु भएको छ होइन, जर्मनीबाट पठाइदिनु भएको छ, आइपुग्यो, पढेँ। त्यो पनि एउटा अचम्मको किताब हो क्या। हुन त यात्रा संस्मरणहरू धेरै आइसकेका छन्, धेरै पढ्यौँ। अब त्यसमा के भने अब यात्रा पनि सँगसँगै छ, आख्यान जस्तो पनि छ। अनि त्यो हरेक ठाउँ हरेक यात्रासँग चाहिँ उहाँको के छ भने नेपालसँगको तुलना पनि छ होइन। अनि त्यहाँको डेभलपमेन्टसँग नेपाललाई पनि हरेक लेखमा नेपाल चाहिँ जोडिएकै हुन्छ कुनै न कुनै र पोजिटिभ।
हजुर,
होइन, त्यो निराशा कुण्ठा नभएर नि पोजिटिभ सन्देशहरू सँगसँगै गएर अनि एउटा राम्रो किताब लाग्यो मलाई त्यो नि। अब उहाँको पहिलो किताब पनि हो हुन त, तर अब त्यो अब 100वटा छैन, 100वटा भन्दा बढी देशहरू घुमिसक्नु भएको रहेछ।
फुटकर त पढिराखेको हो किताब चाहिँ मैले चाहिँ हेर्न पाएको छैन।
अब सबै कुरा त त्यहाँ छैनन्, तैपनि अहिले पछिल्लोपल्ट पढ्दाखेरि धेरै स्वाद परेको नि, आख्यान पढे जस्तो लाग्ने त्यो किताब अहिले धेरै। अब यस्तो रहेछ कि अब यहाँ भन्ने बित्तिकै हामीले किताब पाउँदैनौँ, कति राम्रा राम्रा किताबको चर्चा त सुन्छौँ, धेरै किताब त मैले अब उहीँ गएर पढ्छु यसपालि होइन।
त्यही त गाह्रो,
अब हाम्रो चाहिँ निलम बहिनीको किताब पनि म कहाँ आइपुग्यो, अब ढिलो आइपुग्यो, अलि दुई च्याप्टर पढेँ, अब त्यो मोटो किताब अहिले यहाँ पढ्न भ्याउँदिनँ,
मैले पनि सुरु गर्दैछु।
म काठमाडौँमै गएर सक्छु होला त्यसलाई,
त्यहाँ निलम पनि त्यहाँ हाम्रो कुरा सुनिरहेको जस्तो लागिरहेको थियो, मैले बल्ल सुरु गर्दैछु किनभने विभिन्न काममा लागेँ म पनि।
होला होला। अह
निकै मिहिनेत गरेर लेखा देखिन्छ। अब त्यो पढ्न बाँकी छ।
होइन, मैले दुई तिन
चर्चा पुरस्कार अनुसार त अब त्यो त्यसको अब आफ्नो ठाउँ छँदैछ, तर अब आफूले हेरेर पढ्ने र बनाउने दृष्टिकोणको लागि त पढ्नै पर्छ होइन।
नि
त्यो पढ्न म पनि पढ्ने प्रोसेसमा छु त्यो।
मैले त्यो कतिवटा च्याप्टर पढेँ, दुई तिनवटा अथवा 50-60 पेज कति पढेको छु कि, अनि त्यो प्रस्तुति भाषा शैली यताउता अध्ययन राम्रो लाग्यो। किनभने अब मैले धेरै वर्ष पहिला चाहिँ यो राधा लेख्ने बेलामा मैले पुराणहरू, महाभारत पुराणहरू, उपनिषदहरू धेरै 2-3 वर्षै पढेको थिएँ। पढ्दाखेरि धेरै रिफरेन्सहरू मलाई थाहा छ नि त, त्यो रिफरेन्सहरू कहाँ कहाँ यो किताबसँग जोडिएको छ भन्ने हिसाबले पनि पढ्दै जाँदा मलाई रमाइलो लागिरहेछ।
हजुर,
र अर्को खुसी चाहिँ के लाग्यो भने त्यत्रो चाहिँ 500 पेजको त्यो छापिँदै 500 पेजको छ क्या त्यो किताब करिब करिब नि। त्यो किताबलाई अब मेहनतै त्यत्रो किताब बनाउनु धेरै टाइम लाग्छ, मेहनत लाग्छ, रिफरेन्स लाग्छ। अमेरिकाको बिजी लाइफमा बसेर पनि त्यो निलम बहिनीले मेहनत गरेको लाग्यो मलाई त्यो किताब नि, धेरै मेहनत गरेको छ र पुरस्कार पनि दिएको ठिकै लाग्यो मलाई त्यो किताबमा नि, ठिकै लाग्यो।
धेरै मिहिनेत, धेरै।
र अहिले मैले चाहिँ अब त्यही हो, त्यो किताब कम्प्लिट गर्न बाँकी छ, उहीँ गएर गर्छु। केही अरू किताबहरू पनि आए ती बाँकी छन्। अब जे होस्, अब यहाँ हो फेरि मेरो के छ भने म यात्रामा पढ्न चाहिँ सक्दिनँ, त्यो म बरु निदाउन मन लाग्छ क्या यात्रा, आँखा चिम्लिरहन मजा, त्यो कोक्रामा बसेर त आनन्द हुन्छ।
ए होइन,
हाम्रो जीवाजी के भन्नु लेख्नु भएको छ भने जति पनि किताब मैले यात्रामै पढेँ भन्नुभएको छ क्या उहाँले।
म पनि यात्रामा लेख पढ मेरो यात्रामा असाध्यै हुन्छ। म यात्रामा उर्वर हुन्छु, लेख्न पनि मन लाग्छ, पढ्न पनि मन लाग्छ, दुवै आलो पालो हो।
अब 16 घन्टाको प्लेनमा यात्रा छ नि होइन, त्यहाँसम्म पुग्दा आबुधाबीसम्म होला होइन, म होइन अथवा जे होस् जे होस् त्यो भरि म आँखै चिम्ल्या हुन्छु क्या।
हजुर, आलु दाइसँग त 8 घन्टा हो, 8-10 घन्टा, 12 घन्टा होला बढी। अनि खानुहुन्न?
त्यो होइन, एकछिन तिनीहरूले ल्याउँछन्, कडाकुडुक पार्छन्, दिन्छन्, एकछिन खायो, कति बेला निदाउँछु, कति बेला बिउजिन्छु। कि त सिनेमा चल्यो भने चाहिँ फेरि म सिनेमा क्रेजी छु, 4-5वटा पनि फिल्म हेरिदिन्छु क्या म त्यहाँ।
हजुर हजुर,
त्यसमा चाहिँ फेरि मेरो सिनेमाको कथा त आधा बाटोमै छ होइन, त्यही हो मेरो चाहिँ यात्रा। त्यही भएर अब यात्रामा म पढ्दिनँ, बरु फिल्म हेर्छु, आँखा चिम्लिन्छु, मनमनमै सिँगै उपन्यासै आउँछ नि त्यो आँखा चिम्लिँदा पनि फिल्मै आउँछ।
त्यही त।
जस्तो झोला कथा मैले काठमाडौँबाट झापा जाँदाखेरि बसको यात्रामा मैले सोचेर गएर लेखाएको त हो नि, त्यस्तो हुन्छ।
होइन, त्यो कथा कसरी आउँछ भन्ने कुरो त विचित्र हुन्छ नि। मलाई सम्झना छ, त्यो मेरो माओवादी भन्ने शीर्षकको कथा छ।
मेरो पनि छ है त्यही शीर्षकमा एउटा कथा।
अनि त्यो कथा चाहिँ म मिन भवनबाट यो तिनकुनेतिर जाँदाखेरि शान्तिनगरको गेट पुग्ने बेलामा एउटा ढुङ्गामा ठेस लाग्दाखेरि मेरो दिमागमा आएको कथा हो त्यो। र त्यो मैले एक सिटिङमा लेखेर अनि साँझ मैले नकुल सिलवाललाई मैले उसमा न्यु रोडको फोटो कर्सनसँगै त्यहाँ एउटा रेस्टुरेन्ट थियो, चोटामा गएर खाने, यसो बियर र चिकन चिल्ली खाँदै मैले त्यो कथा सुनाएको।
अब त्यो कथासँग हेर्नु त नकुलको जीवनी जोडियो नि, नकुल छैन होइन।
त्यही त पहिलो श्रोता मैले लेख्ने बित्तिकै भनेको उसले असाध्यै मन परायो। अनि मैले त्यो हाम्रो ऊ छ नि हाम्रो कामना प्रकाशनको साधनामा मैले त्यो दिएँ। यति धेरै त्यो चर्चित भएर यति धेरै मान्छेले पढे, किन साधनाको पाठक त अब अथाह छ।
होइन गोविन्दजी, एउटा कुरा अर्को कुरा गरौँ। यो एक वर्ष होइन, यो एक वर्षमा नेपाली भाषा साहित्य संस्कृति क्षेत्रमा काम गर्ने मान्छेले किन सुसाइड धेरै गरे होला नि लु भन्नुहोस् त। अब हाम्रो लेखक अब नकुल जस्तो मान्छेले सुसाइड गर्यो, लेखक पत्रकार, साहित्यिक पत्रकार, लेखक कवि होइन।
हजुर
अब गायकहरूले कति गरे, फिल्म क्षेत्रका मान्छेले कति गरे, होइन? यो एक वर्षमा एकदमै थुप्रो मान्छे, प्रतिभाशाली मान्छे हामीले गुमायौँ हौ आत्महत्या गरेर क्या। किन यस्तो होला हौ?
अब यो संयोग होला यो वर्ष भने चाहिँ। जस्तो अब मैले नकुलमाथि एउटा किताब लेख्दैछु, म अब एउटा साथीको लागि एउटा श्रद्धा सुमनको रूपमा म एउटा किताबै तयार गर्दैछु, आधा जस्तै झन्डै लेखिसकेँ।
तपाईँले अहिले
मैले खोज्दै जाँदाखेरि फेसबुकमा तिनले जम्मा 3टा कविता पोस्ट गरेका छन् र त्यो पोस्ट गरेको कवितामध्ये एउटा कविता चाहिँ ठ्याक्कै यहीसँग रिलेटेड छ।
सुसाइड
त्यो मैले यो जीवन त्यागेँ भनेरै लेखाएको छ क्या। त्यो म अहिले म ठ्याक्कै यहाँ हातमा भएन, मैले त्यो राखेको छु।
ए अँ
मैले यो असाध्यै माया लाग्ने यो ऊ नै
हजुर
के होइन यो हुँदैन, यो असाध्यै माया लाग्ने मेरो यो शरीरलाई नै मैले त्यागेँ भनेर लेख्नु भएको छ कि
अँ अँ
कपृत्व भयो अडिँदैन, कारण त्यो हो।
ए
ठिक छ, त्यसकारण चाहिँ त्यो त्यस्तो रहेछ। अब यो संयोग हो ऊ चाहिँ के यो वर्षभरिमा भएको भन्ने चाहिँ, तर के छ भनेदेखि ऊ चाहिँ हाम्रो अब नकुलजीको त धेरै कारण होला, अब अलिकति उहाँ बढी डिप्रेसनमै जानुभएको हो, धेरै कुराहरू छन्।
हजुर
अब अरू अरूको पनि विभिन्न कारण छन् र मान्छे डिप्रेसनले नै जाने हो सुसाइडमा।
हजुर
त्यो एउटा अब के भन्ने, अब जाने मान्छेलाई कुनै नराम्रो कुरा भन्ने पनि भएन, तर अब जीवनलाई भोग्नु नै पर्ने चिज हो भन्ने चाहिँ लाग्छ मलाई।
होइन, त्यो त अब डिप्रेसन स्वाभाविक हो कि, तर यस्तरी डिप्रेसनको सङ्ख्या किन बढ्यो होला त? यो पो एउटा ठुलो कुरा आयो त, होइन?
त्यही त
डिप्रेसनले जाने त स्वाभाविक भयो, तर डिप्रेसनमा त्यस्ता मान्छेहरू गइरहेछन् जो चाहिँ आफै विशेष योगदान भएका मान्छे, विशिष्टता भएका, प्रतिभाशाली, नमोबुद्ध भन्ने अस्ति गयो, होइन?
एउटा बुद्ध के नमो के बुद्ध नमो बुद्ध,
अनि यस्ता मान्छेहरू चाहिँ तपाईँको धेरै सम्भावना भएका, अपर्च्युनिटीहरू भएका, इस्टाब्लिस भएका, होइन, त्यति तुरुन्तै मरिहाल्न नपर्ने जस्ता, होइन, सङ्घर्ष गर्नुपर्ने, अगाडि जानुपर्ने र समाजमा एउटा उदाहरणीय व्यक्तित्व बन्न पर्ने बनिरहेका मानिसहरूले आत्महत्या गर्दा चाहिँ अर्को त्योभन्दा कम स्तरको समाजलाई त झन् त्यसले त निराशा बनाउने हुन्छ नि, होइन?
हजुर हो,
त नेपालको परिस्थितिले कुन परिस्थिति यस्तो होला जसले गर्दा यी मान्छेहरू यसरी डिप्रेसनमा गइरहेको होला नि त? के त्यहाँको सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति यसमा नजोडिएको होला र?
यो सबै जोडिएको छ। होइन एउटा व्यथिति अब यस्तो म चाहिँ अब विदेशमा बसेको 12 वर्ष भयो। अब नेपालको व्यथिति अथवा नेपालको उसको बारेमा आलोचना गर्ने पक्षमा चाहिँ म किन छैन भनेदेखि म ती बसेर सुधार गर्न बल दिन नसक्ने मान्छे, बाहिर आएर बस्ने मान्छेले यहाँ बसेर त्यो बोल्नु उचित हुँदैन जस्तो मलाई लागेर म त्यसमा प्रतिक्रिया दिन चाहिँ चाहन्न। तर अब त्यहाँको आन्तरिक परिस्थिति नै जिम्मेवार हो भन्ने कुरालाई चाहिँ नकार्न सकिन्न।
तर फेरि यसो कुरा विचार गर्दा यहाँ अमेरिकामा पनि सुसाइड त केस त धेरै छन् फेरि, यहाँ पनि डिप्रेसन त अत्यधिक छ।
यहाँ पनि छ, यहाँ झन् बढी छ।
त्यस कारण अभावले भने आर्थिक पनि के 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 अभावले नै मात्रै डिप्रेसन हुन्छ अथवा आर्थिक कारणले विभिन्न कारणले मात्रै डिप्रेसन हुन्छ भन्ने पनि होइन रहेछ भन्ने पनि आयो नि त फेरि।
होइन होइन, त्यो होइन, त्यो होइन। जे होस् कृष्णजी, अब रमाइलो गफ काफ गरियो, साथीभाइलाई पनि हाम्रो गफ बाँड्यौँ।
हजुर ओहो
अब मन लाग्दा हेर्न मिल्ने गरेर यो एउटा प्रविधिको पनि एउटा कमाल हो।
राखिदिनुहोस् न। हो नि।
त्यसकारण चाहिँ अब हामी सिर्जनामा लागेका मान्छे सिर्जनामै लागिरहौँ।
अह
अमेरिका आए पनि हामीले पाताल भाषिया भन्छन्, तर यहाँ हामी भाषिया छैनौँ। भाषा साहित्यलाई शिरमा राखेर छातीमा राखेर हिँडेका छौँ।
अनि त्यो त एउटा कुरा के छ भने तपाईँको उहिल्यै अंशो वा बर्माकै पालामा, त्योभन्दा अगाडि होला, बलबाउ भन्ने मान्छे चिनमा पुगे कुबलाई खाँको पालामा, होइन, त्यहाँ गएर अरनिको बने। तिनले चाहिँ नेपालको प्यागोडा शैलीलाई पहिलोपल्ट नेपाल बाहिर पुर्याए, होइन। अब विभिन्न समयमा विभिन्न युगमा मानिसहरू विदेशमा गएर नेपाललाई स्थापित गर्ने काम गरिल्याएकै छन्। तपाईँ हामी विदेशमा आयौँ भने पनि एउटा निश्चित कालावधिको लागि निश्चित विषयवस्तुले हामी आएका हुन्छौँ।
यहाँ आएर पनि हामी नेपालकै काम गर्दैछौँ, काम गरिरहेछौँ, अङ्ग्रेजीमा नेपालीमा केहीमा पनि गरौँ न
होइन, भाषा साहित्यकै काम गरिरहेका छौँ। बरु मलाई लाग्छ बरु नेपालमा त्यति गरिँदैन थियो होला, त्यति धेरै गरे जस्तो लाग्छ मलाई।
गरिरहेछौँ। त्यसले के त भन्दा नेपालबारे अमेरिकाका मान्छेले पहिला हेर्नुहोस्, एकपल्ट म सुरुमा नेपालमा अमेरिका आउँदाखेरि मैले एउटा अङ्ग्रेजी क्लास लिएँ 3 महिना जति होइन। त्यहाँनिर नेपाल भन्दाखेरि त कसैलाई पनि थाहा छैन क्या, के हो भन्छन्। अनि नक्सामा लगेर मैले नेपाल र भारत र चिनको बिचमा सानो नक्सा देखाएर यो नेपाल भन्दाखेरि वा भन्थे क्या होइन, यो बुद्धको देश हो, सगरमाथाको देश हो भनेपछि खुसी हुन्थे। भन्नाले करोडौँ त्यस्ता मान्छे छन् अमेरिकामा ननेपालीहरू जसलाई नेपाल भन्ने थाहै छैन, नेपालको नाम पनि सुनेको छैनन्।
मतलब पनि छैन उनीहरूलाई।
तर मैले त्यो दिन चाहिँ त्यो 35 जना मान्छेलाई त नेपाल भन्ने देश नक्सामा देखाइदिएँ नि। एउटा कुरा एकछिनलाई मानौँ न होइन, हामीले त के भने नेपाल भन्ने देश चिनाउँदै पनि हिँड्छौँ, नेपाली भाषा साहित्यमा काम गर्छौँ।
हो हो
मैले चाहिँ त्यो झोला भन्ने फिल्म लिएर अमेरिकाका 22वटा स्टेटमा घुम्दा त्यहाँ चाहिँ ननेपालीहरू पनि फिल्म हेर्न आउँथे, तिनीहरूलाई नेपाल के हो भन्ने कुरा बुझाउँदै फिल्म देखाइन्थ्यो र तिनीहरूले गएर फेरि नेपालको बारेमा कुरा गर्थे।
हो हो,
भन्नेले हामी त नेपालको बारेमा भाषा साहित्य संस्कृति कलाका क्षेत्रबाट काम गरिरहेका छौँ। अब नेपालमा बस्ने साथीभाइहरूले दुई ढङ्गले बुझ्छन्, कसैले नेगेटिभ बुझ्छन्, कसैले पोजिटिभ बुझ्छन्। काम त हामी गरिरहेछौँ, त्यस कारण जसै हामीलाई दिनुपर्छ वा अपजस दिनुपर्छ मतलब भएन। हामीले जे गर्दैछौँ त्यसको परिणाम भोलि आफै आउने हो। त्यसमा केही त्यस्तो नराम्रो कुरा छैन जस्तो लाग्छ मलाई।
ठिक छ। ल अब तपाईँ नेपाल गएर अलिकति नेपालको ताजा हावापानीमा रमाउनुहोस्, म पनि सकेसम्म आइपुग्छु।
आइपुग्नुहोस् त।
सँगै त्यहाँ पनि भेटौँला, ढिलो चाँडो भएछ भने पनि फेरि गफगाफ गरौँला। साहित्यिक यात्रा जारी छ।
श्री कृष्ण गोविन्द हरे मुरारे।
हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे।
हरे मुरारे। ल ल ल।
ल है त, ल हस् ल।